गाजल बिग्रिन दिँदिन, लालीको छैमा जिमालिदिन, पिर नगर मन्जरी पर।
नमस्ते, जे न्युज गाउँले युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया, मिठो सम्झना। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, बाँचिरहेको छु। के गर्नु, यस्तै छ साउदीतिरको झोले जिन्दगी है। म चाहिँ आज ड्युटी सकेर बेलुकीमा यसो घुम्न जान पर्यो बाहिरतिर, कन्टेन्ट खोज्नको लागि, भिडियो बनाउनको लागि बाहिरतिर जान पर्यो भनेर जाँदैछु। कहाँसम्म पुग्छु, के के भेटाउँछु। खास त म मैयाहरू छन् कि छैनन् पर रम्बल घारीतिर भनेर खोज्न जान लागेको हो। भेटाउँछु भेटाउँदैन। मैयाहरू चाहिँ यहाँनिर आउँदैछन्, टिनोटी चिटिक्क पऱ्यो कि। अब मैयाहरू यिनी नै हुन्। खासै मैयाहरू त भेटिँदैनन्, फेरि पनि म चाहिँ खोज्ने कोसिस गर्नेछु अब झाडीतिर गएर भए पनि। सबैजनालाई धेरै धेरै माया। के छ, कस्तो छ अवस्था? वाइटीतिर लागेर त घाँडो भइसक्यो, न गरी खानु न मरिजानु भने झैँ भएको छ। उहाँ मेरो सम्धि हुनुहुन्छ प्युठान जिल्लाको, म रोल्पाको, उहाँ प्युठानको। हामी चाहिँ सँगै मेसमा काम गर्ने। सम्धि र म चाहिँ आज माछा मार्न जाने, केटी भेट्न जाने। एउटीले पर बोलाएकी छि, उतै रोल्पा प्युठानतिरका मैया छि अरे, अनि ल भेट्न आउनुहोस् है भनेर भनेको हुनाले हामी चाहिँ ल सम्धि सम्धि मिलेर जानुपर्छ त, भेट्नपर्छ, साउदीमा केटी भेट्दा कस्तो हुने रहेछ अनुभव भनेर जाँदैछौँ। कस्तो हुन्छ अब हेरौँ, भेट्छौँ भेट्दैनौँ। अब भेट्ने लोकेसन दिएको त यहीँनिर हो, यही झाडीनिर, तर अब भेटिन्छ भेटिँदैन त्यो चाहिँ थाहा छैन। कोसिस चाहिँ गर्दैछौँ, हामी जाँदैछौँ। उता फेरि सम्धिले पछिबाट फेरि ऊ मैयाहरू पछि पछि लागेर आएको आइ गरेको भएर सम्धिले फेरि त्यो मैयाहरूलाई भगाएको भगाइ हुनुहुन्छ। कतिवटी आछन् हौ, एउटो दुई, एक दुई तिन चार पाँचवटी पछि पछि लागेको लागि छन् फेरि सम्धि र मेरो। अनि अब दिन पनि बुर्न लागिसकेको छ, यस्तो भएको छ, घाम भन्छ होला है, दिन पो भनेछु कि क्या हो। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ रम्बलै रम्बल छ, यतातिर चाहिँ घाँसै घाँस छ। जाँदैछौँ जाँदैछौँ, अब कति बेला भेटघाट हुन्छ हेरौँ। भेटघाट गर्ने ठुलो मन, ठुलो कोसिस जारी नै छ हाम्रो, तर हेरौँ कतिको सक्सेसफुल हुन्छौँ, सक्सेस हुन्छौँ हुँदैनौँ। अब बोलाएको लोकेसनमा त जाँदै हो हामी, तर भेट्छौँ कि भेट्दैनौँ भन्ने कुरा हो। अनि अब के गर्नु, गाह्रो छ। अब न कन्टेन्ट बनाउन सक्नु, न केहीको बारेमा अलि स्पेसल ज्ञानहरू दिन सक्नु है।
बाटो हेरेर
अनि भिडियो बनायो भने पनि भिडियो बनाउनै आउँदिन, त्यही भएर गाह्रो छ हामीलाई।
गाउँमा हो नि यार।
यहाँ चाहिँ घाँसै घाँस रहेछ है, यता चाहिँ घाँसै घाँस, घाँसै घाँस, घाँसै घाँस रहेछ। तर यो चाहिँ हाम्रो गाउँघरतिर यो कृषिहरू उसले दिइरहेको हुन्छ नि, त्यस्तो घाँस लाग्छ हो, गुरे घाँस जस्तो। यो गुरे घाँस त साह्रै दुधियालो हुन्छ अरे, पोसिलो, हाम्रोतिर चाहिँ त्यस्तो भन्ने चलन छ, तर यो चाहिँ साह्रै पोसिलो हुन्छ अरे यो घाँस चाहिँ।
यो अर्कै हो यार,
अब हामी चाहिँ जाँदैछौँ जाँदैछौँ सम्धि सम्धि। साह्रै यहाँ चाहिँ बाटो लागिरहेको रहेछ दाङतिर।
बरफ परेको रहेछ कि?
अँ यार, परेको रहेछ यार, यार बरफ परेको यार यहाँ त यार।
यहाँ चाहिँ बरफ परेको रहेछ कि?
बरफ होइन सम्धि, यो नुन हो के, नुन सुकेको नुन।
नुन हो, नुन नुन।
यहाँ चाहिँ यसो दाङतिर गाउँमा घुमेको जस्तो रहेछ है। अनि माछा मार्ने ठाउँ कता छ हौ, लोकेसन कहाँ हो?
के दाङमा यस्तै नुन हुन्छ?
त्यहाँ होला। नुन चाहिँ हुँदैन, तर यस्तै हुन्छ नि त, खेततिर ट्र्याक्टरहरू हिँडेको हुन्छन्।
पुरा नुन ल यो।
अनि बाटो ल हेर्नुहोस्, रम्बल घारी, यहाँ चाहिँ नुनहरू छ है।
यसरी यो नुन यसरी जमेको हुन्छ, हेर्नु देख्नुभयो नुनहरू यति साह्रो हाम्रो गाउँघरतिर बरफ जमेको हुन्छ चिसोमा, यहाँ चाहिँ गर्मीमा नुन पुरै नुन जमिरहेको छ।
पुरा नुन।
आहा वाह वाह, माछा खान आएको यार, क्या हरियाणामा बसेको जस्तो फिल भयो यार है।
यिनीहरू चाहिँ माछा खान आएको, यिनीहरूले माछा खान्छ।
सरी, यसलाई के भन्छ? टिट्यौँ भन्छ होइन, टिट्यौँ। खेतमा, गाउँघरको खेतमा हिँडेको जस्तो मजा आयो। अह
गरम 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 गर्छ।
सरर
यहाँ चाहिँ पोखरी छ,
सरर साइली
माछाहरू पोखरीहरू छ, माछा खानालाई चिडियाहरू पुरै घुमिरहेको
फेवातालमा साइली डुङ्गा सल
पुरा नुन, त्यो पुरै नुन हो सेतो सेतो।
सम्झनामा तिम्रो तस्बिरै झल भनेको जस्तै भयो। यहाँ चाहिँ पानी रहेछ है, यहाँ त हिला पनि रहेछ क्या हो। यहाँ चाहिँ एकदम पानी रहेछ।
मैले त जुत्ता लाएर आएको यार सम्झी।
अँ यार, तपाईँ त जुत्ता लगाएर आएको यार, म त चप्पलसँग आएको यार। अह दामी रहेछ ल। यहाँ चाहिँ हाम्रो क्याम्पदेखि यो नजिक नजिकै पर्छ पर्नलाई चाहिँ, तर म चाहिँ यहाँ घुम्न चाहिँ आएको थिइनँ। आज चाहिँ यसो घुम्न जाउँ न त, ड्युटी सकेर। अस्ति न फेरि रात परिहाल्थ्यो हो, अस्ति न रात परिहाल्थ्यो कि। अनि आज भोलि चाहिँ अब दिन लाबियो, रात छोटियो नि त, त्यो कारणले म चाहिँ आज ड्युटी सकियो। अब जहिले ड्युटी सकेर कति बेला लाइभतिर जाने हो, कसको लाइभमा गएर सपोर्ट गर्ने हो भन्ने हुन्छ नि त। अनि आज चाहिँ म भिडियो बनाउन पर्यो, आज चाहिँ यसो घुम्न जान पर्यो उतातिर भन्ने मलाई सोच आयो,
माइल दाइको फोन। हजुर दाइ,
त्यही भएर आएको।
म यता बाहिर छु दाइ। हजुर, म यता फेरि बाहिर पछि टाइम लाग्छ होला।
ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो क्याम्पको नजिकै हो, बट यहाँ चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ माछा मार्ने ठाउँ, माछा मार्न साथीहरू चाहिँ आउँथ्यो, तलाउहरू रहेछ यहाँ, माछा मार्न साथीहरू आउँथ्यो। बट म चाहिँ आएको थिइनँ घुम्नलाई अहिलेसम्म। आज चाहिँ घुम्न जान पर्यो भनेर आएको। एकदम राम्रो रहेछ है बेलुकीतिर त यो चराहरू कराइरहेको छ है, चराहरू कराइरहेको छ। अनि एकदम बेलुकीमा गर्मी पनि छैन अहिले त, शीतलो भएको छ नि त, घाम डुब्न लागिसक्यो।
सम्झी त्यो माइल दाइ दमाम जाँदै हुनुहुन्छ अरे, त्यो बुलाँदै हुनुहुन्छ दुईजना यहाँ भने।
अनि एकदमसँग सिनहरू पनि राम्रो रहेछ, बसिरहने जस्तो। साँझको बेलामा यसो कुर्सी लगाएर चट्ट बस्ने, सरर हावा खाने जस्तो ठाउँ है। चराहरू कराइरहेको, टिट्यौँ भन्छ कि के भन्छ यसलाई, एकदम राम्रो रहेछ।
पोखरी ठुलो रहेछ।
यहाँ चाहिँ म त आएको थिइनँ, नजिकै हो, 28-29 महिना भयो म आएको, तर म नजिकै हो, अहिलेसम्म यहाँ घुम्नलाई चाहिँ आएको थिइनँ।
देखिन है।
अनि आज चाहिँ जान पर्छ, यसो जाउँ न त एकछिन घुम्नलाई भनेर चाहिँ म घुम्न आएको यतातिर। राम्रो रहेछ यहाँ है, सबैजनाले हेरिदिनुहोस्, मन पराइदिनुहोस्। रोल्पालीले कन्टेन्ट नपाएर यति मुस्किलसँग भिडियो बनाइरहेको छ, हेरिदिनुहोस्, मन पराइदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट त उदुमै गरिदिनुहोस्। ऊ पारी देखिरहेछ नि, ओ पारी देखिरहेको हो, त्यहाँनिर देखिरहेको रुखको छेउमा त्यही हो मेरो क्याम्प चाहिँ, त्यही हो क्याम्प चाहिँ। त्यहीँबाट यहीँ नजिकै हो, बट म चाहिँ आएको थिइनँ। एकदम आनन्दको ठाउँ रहेछ घुम्न लायकको, कि घुम्न भन्दा पनि एकदम बस्न लायकको, बेलुकीतिर मन शान्त गर्न जस्तो भएको कि बोर भएको बेलामा एकदम शान्त वातावरण भएको, चरीहरू यो चिडियाहरू कराइरहेको छ है, ट्याउ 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 गर्दै। यो तलाउमा पानी खेलिरहेको छ यसरी हावाको तालमा, आनन्द रहेछ यतातिर।
ए जामसम्म फेरि।
धेरै धेरै माया मिठो सम्झना सबैजनालाई। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मिठो माया मिठो सम्झना भन्दै जी न्युज गाउँले रोल्पाले छुटिन चाहन्छ। भेटौँला फेरि अर्को नेक्स्ट भिडियोमा। Thank you so much all, love you all, bye bye.